नमस्कार दर्शकवृन्द, हामी यति बेला धौलागिरी संवादमा जोडिएका छौँ। यति बेला हामी बागलुङदेखि बाहिर म्याग्दी जिल्लाको मंगला गाउँपालिकाको बाबियाचौर आइपुगेका छौँ र आजको यो कार्यक्रममा सहकर्मी क्यामेरा पर्सनमा दिलीप पटेल हुनुहुन्छ। अब हामी मंगला गाउँपालिकाका प्रमुख प्रशासकीय अधिकृत मनोहर ढुङ्गानासँगको कुराकानी राख्दछौँ।
के छ हाकिम साहब, समग्र यो 5 वर्षको विकासका कुरा गर्दा पूर्वाधारमा, कृषिमा कस्तो रह्यो?
मंगला गाउँपालिकाको 5 वर्ष समग्र उपलब्धि हेर्दाखेरि अब गाउँपालिका अन्तर्गत धेरै पूर्वाधारका कामहरू भएका छन्, किनभने विगतमा चाहिँ पूर्वाधारमा साह्रै थोरै लगानी थियो विगत गाविस हुँदाखेरिको अवस्थामा। र अहिले सबैको माग बाटो, खानेपानी, सिँचाइ, भवन, सामुदायिक भवनहरू, स्कुल, त्यस्तै स्वास्थ्य चौकी, सबै गाउँपालिकावासीको माग अनुसार सबभन्दा धेरै लगानी चाहिँ सडक ट्र्याक खोल्ने र स्तर उन्नतिको कार्यमा भएको छ। त्यस्तै गरेर कृषितर्फ अनुदानका कार्यक्रमहरूमा भएको छ, कृषि सामग्रीहरू, कृषि भेटनरीतर्फ, त्यस्तै गरी स्वास्थ्य चौकी भवनहरू, एकीकृत भवनहरू बनेका छन्। यसरी हेर्दाखेरि सामान्यतः यो 5 वर्षको अवधिमा चाहिँ मंगला गाउँपालिकाको सबै वडाका सबै बस्तीमा बाटो पुगेको छ, कच्ची बाटो पुगेको छ। त्यस्तै गरी मंगला गाउँपालिकाको केन्द्र बाबेचौर बजारमा चाहिँ करिब 600 मिटर बाटो चाहिँ पिच गरिएको छ, बाँकी ढलान गरिएको छ। त्यसै गरी यो मंगला गाउँपालिकालाई राष्ट्रिय योजना आयोगको समपूरक अनुदान अन्तर्गत यो पोका 7 विषय हुँदै दरबाङ, बरङ्गा 4 नम्बर वडा कार्यालयसम्मको बाटो स्तर उन्नतिको कामहरू भयो यो 3 वर्षसम्म। त्यस्तै प्रदेश सरकारको समप्रयोग अनुदान अन्तर्गत बाबेचौरबाट टोड्के जाने सडक स्तर उन्नति भयो 3 वर्षसम्म। यो चाहिँ केन्द्र र प्रदेशले पठाएको अनुदान थियो र गाउँपालिकाकै लगानीमा यता हिदीसम्म जाने सडक अनि यता 5 नम्बर वार्डतिर अर्मन टिकाबाङसम्म पुग्ने सडक, यो सबै बस्तीमा सडक चाहिँ पुगेको छ। त्यसै गरी विद्युत केन्द्रीय प्रसारण लाइन सबै बस्तीमा पुगेको छ। गाउँपालिकाकै पहलमा पोल गाड्ने, तार तान्ने लगायतका कामले चाहिँ सबै बस्तीमा विद्युत पुगेको छ। त्यस्तै गरी यो मंगला गाउँपालिका अन्नको पनि भण्डार हो। यहाँ चाहिँ प्रशस्त चाहिँ अन्नबालीहरू उत्पादन हुन्छ र सिँचाइ कुलोहरू धेरै बस्तीहरूमा सिँचाइ कुलो, धेरै फाँटहरूमा सिँचाइ कुलोहरू निर्माण गरेका छौँ। खानेपानी लगभग करिब चाहिँ 45% घरधुरीमा चाहिँ एक घर एक धारा खानेपानी निर्माण भएको छ। मंगला गाउँपालिका संस्थागत हिसाबले हेर्ने हो भने सबै वडामा वडा कार्यालयहरू निर्माण भएका छन्। ती वडा कार्यालयमा चाहिँ कुर्सी टेबलदेखि लिएर विद्युत, सञ्चार, खानेपानी, शौचालय सम्पूर्ण व्यवस्थासहितको एकदम गुणस्तरीय सेवा प्रवाह त्यहाँबाट भएको छ। त्यस्तै गरी मंगला गाउँपालिकामा 4वटा स्वास्थ्य चौकी छन्, सबै तीमध्ये 3वटा आफ्नै स्वास्थ्य चौकी भवन छन्, एउटा निर्माणाधीन छ र 3वटा सामुदायिक स्वास्थ्य एकाइ पालिकाकै पहलमा थप भएर स्वास्थ्य सेवा प्रवाह भइरहेको छ। सो बाहेक अब उपाध्यक्षसँग सुत्केरी उपाध्यक्षसँग 1000 दिनका, 1000 सुनौला दिनका आमाहरू कार्यक्रम अन्तर्गत हामीले यातायात खर्च दिने, विभिन्न चाहिँ सामग्री जस्तै सर्वोत्तम पिठो, थर्मसहरू उपलब्ध गराउने सुत्केरी गर्भवती आमाहरूलाई, त्यसरी हामीले स्वास्थ्यतर्फ चाहिँ त्यसरी गरेका छौँ। शिक्षातर्फ हेर्दाखेरि मंगला गाउँपालिका अन्तर्गत 40वटा विद्यालय, जसको सबै विद्यालयमा आफ्नै भवन छ। त्यहाँ चाहिँ बिजुली अनि इन्टरनेट सुविधा उपलब्ध छ। त्यसै गरेर भवन नभएका विद्यालयहरूलाई केन्द्र सरकार, प्रदेश सरकार अनि गाउँपालिकाको आफ्नै पहलमा चाहिँ भवनहरू तयार गरेर सबैलाई भवन चाहिँ उपलब्ध छ अहिले। मर्मत सम्भार, सानातिना मर्मत सम्भार, घेराबार गर्ने कामहरू अब मंगला गाउँपालिकाकै बजेटमा सबै विद्यालयमा पुगेको छ। र महत्त्वपूर्ण कुरा विद्यालयमा चाहिँ दरबन्दी कम हुँदाखेरि, शिक्षकको दरबन्दी कम हुँदाखेरि पालिकाले अनुदान कोटा भनेर शिक्षकहरूलाई चाहिँ तलब भत्ता उपलब्ध गराएको छ, गाउँपालिका अनुदान कोटा। त्यसरी चाहिँ शिक्षातर्फ धेरै सुधारहरू भएका छन्।
भौतिक निर्माण लगभग चाहिँ पुरा भएको अवस्था छ। अब शैक्षिक गुणस्तरीयतर्फ शैक्षिक सुधार गर्नुपर्ने आवश्यकता छ शिक्षातर्फ। र हामीले बाल विकास केन्द्रहरूलाई आधुनिक अनि प्रविधि मैत्री बनाउनको लागि बोल्ने किताबहरू सबै विद्यालयका बाल विकास केन्द्रमा बोल्ने किताब त्यसरी राखेका छौँ। बोल्ने किताब मार्फत पढाइ भएको छ। यो चाहिँ शिक्षातर्फको समग्र उपलब्धि हो। र बालबालिकाहरूलाई दिवा सेवा, केन्द्र सरकारले उपलब्ध गराएको दिवा सेवा कार्यक्रम सँगसँगै एक गिलास दुध भनेर जुन गत सालदेखि मङ्गला गाउँपालिकाले सुरु गरेको थियो, त्यसैले बालबालिकामा चाहिँ छुट्टै प्रभाव, पोषण साथसाथै विद्यालय आउन खोज्ने त्यो प्रभाव परेको छ। त्यसै गरी अब मङ्गला गाउँपालिकाले अब कृषि भेटनरीतर्फ अब यो मिनी टेलर वितरण गर्ने, जसले गर्दाखेरि बाली नाली लगाउन सजिलो होस् भनेर मिनी टेलर वितरण, प्लास्टिक टनेलहरू वितरण गर्ने अनुदानमा, यता भेटनरीतर्फ बोयर बाख्राहरू वितरण गर्ने, त्यस्तै मुर्रा भैँसीहरू, यसरी चाहिँ कृषि भेटनरी क्षेत्रमा गरेको छ। अब 5 वर्षमा चाहिँ मङ्गला गाउँपालिकामा धेरै सयौँ चाहिँ मिनी टेलर बाख्राहरू वितरण भयो, प्लास्टिक टनेलहरू वितरण भयो। यसका डाटा हामीसँग छ। यसलाई समग्र उपलब्धिको रूपमा हामीले प्रकाशित पनि गर्दैछौँ। त्यसै गरी यो बाख्रा पकेट क्षेत्रको एरिया हो भनेर हामीले बाख्रा पकेट क्षेत्र घोषणा गर्दै खोरहरूमा अनुदान दिने, बाख्राहरूमा अनुदान दिने यो कार्यक्रम चाहिँ विगत 3 वर्षदेखि लगातार चलेको छ। र केन्द्र सरकारले पनि पकेट कार्यक्रम भनेर सशर्त अनुदान पठाएको थियो। त्यसैमा गाउँपालिकाको पनि थप भएर बाख्रामा व्यापक लगानी गरेका छौँ हामीले, बाख्रा खोर निर्माण र उन्नत जातका बोयर बाख्रा वितरणको लागि। यसले चाहिँ पशुपालनमा चाहिँ थप टेवा पुग्ने देखिन्छ। केन्द्र सरकारको सहयोगमा यो धान पकेट क्षेत्र भनेर आएको छ हाम्रो। धान उत्पादन यो म्याग्दी नदीको वरिपरिका फाँटमा धान उत्पादन निकै हुन्छ। धान पकेट क्षेत्र कार्यक्रम गत सालदेखि आएको थियो। यो चाहिँ उन्नत बिउ अनि कृषि सामग्रीहरू वितरण गर्ने कार्यक्रम छ। त्यसमा पालिकाको समेत थप सहयोग छ। अब यी यस्तै उपलब्धिहरू पालिकाले यो विगत 5 वर्षमा यो गर्यो र यो पहिलो 5 वर्ष भएको हुनाले सिक्दै गर्दै गर्ने अवस्था पनि रह्यो। सुरुमा त अब संस्था स्थापना हुन कर्मचारी व्यवस्थापनमै 2 वर्ष त त्यतिमै अल्झियो र अहिले सबै वडा पालिकामा एउटा कर्मचारी संस्थागत भएको वडा अनि स्वास्थ्य चौकीहरू संस्थागत भएको अवस्था छ। र गाउँपालिका भवन आफ्नै भवन निर्माण भयो भने अझै व्यवस्थित रूपमा यो चाहिँ पालिका सञ्चालन हुनेछ आगामी कार्यकाल, आगामी वर्षहरूमा।
जस्तै रणनीतिक योजनाहरू कार्यान्वयनका कुरा कस्तो छ? अब योजनाहरू सकिए झन्डै?
रणनीतिक योजनामा अब सडक चाहिँ स्तरोन्नतिको कार्य अब यो निकै लगानी हुँदो रहेछ सडकमा। सडक स्तरोन्नति कार्यहरू चलिरहेको छ। यसमा चाहिँ सडक नै हो मुख्य। अब विद्युत प्रसारण लाइन सकिएको छ, सम्पन्न भएको छ, उज्यालो गाउँपालिका घोषणा गरे हुने अवस्थामा छ। त्यस्तै गरी सञ्चार पनि सबै बस्तीहरूमा पुगेको छ। इन्टरनेट सेवा अब इन्टरनेट प्रदायकहरूले सबै बस्तीहरूमा पुर्याइदिनु भएको छ। यो चाहिँ विद्युत सञ्चार यातायाततर्फको भयो। खानेपानी लगभग सबै ठाउँमा छ, त्यसलाई गुणस्तरीय बनाउने काम मात्र बाँकी छ। सिँचाइ पनि आवश्यक ठाउँमा सिँचाइ छ। अब सिँचाइ ठाडा खोलाहरू भएको ठाउँमा लगभग धेरै ठाउँमा सिँचाइ कुलोहरू निर्माण भएको छ। अब यसलाई चाहिँ गुणस्तरीय बनाएर दिगो भरपर्दो लामो समय टिकाउ बनाउनु पर्ने त्यो चाहिँ आवश्यकता छ। र अहिलेको जल्दोबल्दो भनेको सडक नै हो। सडक अब लगानी धेरै भएको हुनाले पुरा गर्न सकिएको छैन, यो चाहिँ कन्टिन्यू रूपमा जान्छ। र गाउँहरूमा, गाउँ बस्तीहरूमा अहिले सामुदायिक भवनहरू, खेलकुद मैदानहरू, विद्यालयहरू, स्थानीय अब आमा समूह लगायत विभिन्न समूहहरूको चाहिँ भवन बनाउने, उनीहरू सङ्गठित हुने काम गर्ने कुराहरू चाहिँ सम्पन्न भएको छ। अब यसलाई गुणस्तरीय बनाउने, दिगो बनाउने त्यो कामहरू चाहिँ बाँकी छ।
के छ अब बसाइसराईको अलि पहिला समस्या, विशेष गरेर होइन बजारका निरापत्ती क्षेत्रहरू बसाइसराईको समस्या थियो। अहिले के छ अब स्थानीय तहको निर्वाचन पछाडि अहिले आफ्नै भनौँ न गाउँपालिकामा स्थानीय सरकार पनि हो, बसाइसराई कस्तो छ?
बसाइसराई त कम भएको छ कम्पेरिटिभली। किन कम भएको छ भन्दाखेरि विद्युत, सञ्चार, खानेपानी, सिँचाइका सुविधाले। र एउटा मुख्य समस्या भनेको सडककै हुँदो रहेछ।
जब सडक सहज भयो भने मानिसहरू आवजावत गर्न सजिलो भयो, गाउँमै बस्छन्। सडक सहज नहुँदाखेरि अब आउन जान गाह्रो भएपछि सहर बजार खोज्ने एउटा चाहिँ समस्या। त्यो भएर सडकलाई चाहिँ मुख्य प्राथमिकतामा राखेर सडक सधैँभरि बर्खा हिउँ सधैँभरि सुचारू हुने खालको र सजिलो बनाइदियो भने चाहिँ बसाइसराई एकदम तीव्र रूपमा घट्छ भन्ने हाम्रो अनुमान छ।
अब पर्यटनका कुरा गर्दा पर्यटनमा पनि अब अलि हजुरहरूले 4-5 वटा ठाउँ निकै प्रचार गर्नुभयो।
हजुर।
टोड्के, झाँक्रीपानी, चिनाकोट र चाम्या।
हजुर।
कस्तो छ आन्तरिक पर्यटकहरू आउने सङ्ख्या बढ्दो छ, कस्तो छ?
बढ्दो छ। जस्तै हाम्रो यो झाँक्रीपानी लगभग बाबेचरबाट 1 घन्टामा पुगिन्छ, बाटो सहज हुने हो भने 1 घन्टामा पुगिन्छ। भ्यू टावर पनि छ त्यहाँ, हामीले भ्यू टावर स्थानीय समिति मार्फत भ्यू टावर सञ्चालन गरेका छौँ। र होमस्टे, प्रभावकारी होमस्टे भयो भने पर्यटकहरू गएर वान नाइट स्टे गर्ने अवस्था छ। तर होमस्टे चाहिँ प्रदेश मार्फत सञ्चालन भएको होमस्टेहरू त्यति चाहिँ प्रभावकारी हुन सकेका छैनन्। झाँक्रीपानीको केसमा, टोड्केको केसमा हामीले बाटो सुधार गऱ्यौँ भने त्यहाँ धेरै आन्तरिक पर्यटकहरू जाने अवस्था छ। अब चिनाकोट सबभन्दा बढी बाटो सहज भयो भने मान्छे अहिले हिँड्नभन्दा पनि सवारी साधनमा यात्रा गर्ने हुँदाखेरि बाटो सहज भयो भने त्यहाँ पर्यटकको कमी हुने अवस्था छैन, किनभने त्यहाँबाट भ्यू टावर छ, राम्रो भ्यू देखिन्छ। र त्यहाँ हुनुपर्ने सुविधाहरू होमस्टे लगायतका चाहिँ होटल बासका सुविधाहरू र बाटोको मात्र सुधार गर्न सकियो भने आन्तरिक पर्यटन त्यहाँ एकदमै बढ्ने अवस्था।
एउटा के पनि मान्यता छ भने अब राज्यको पैसाले मात्रै, सरकारी पैसाले मात्रै विकास गर्न त्यति सजिलो छैन, निजी क्षेत्रको पनि कुरा जोडिन्छ। के छ, कतिको समन्वय गर्नुभयो, निजी क्षेत्रका मान्छेले कुन कुन क्षेत्रमा लगानी गरे, तपाईँहरूले आह्वान गर्नुभयो कि गर्नुभएन, कस्तो रह्यो विगतको वर्षलाई?
क्षेत्रले पनि केही पूर्वाधारहरू खोज्दो रहेछ। पहिला बेसिक पूर्वाधारहरू जुन आधारभूत पूर्वाधारहरू निर्माण भएपछि निजी क्षेत्रलाई ल्याउन सकिन्छ। अब त्यो आधारभूत पूर्वाधारमै अहिले अल्झेको अवस्था छ। हामीले बाटो सहज बनाइदियौँ र कुनै पनि पर्यटकीय क्षेत्रमा भ्यू टावर बनाइदियो भने त्यहाँ होटल स्थापना हुन्छ। होटल स्थापना गर्ने काम अझै पनि पूर्वाधारको कमीले गर्दाखेरि निजी क्षेत्र त्यहाँसम्म पुग्न सकेको अवस्था छैन।
कृषिमा के छ त? व्यावसायिक कृषि बढेको छ बिस्तारै बिस्तारै। अब हिजो परम्परागत धान खेती, मकै खेती, गहुँ गर्ने के जस्तै व्यावसायिक रूपमा तरकारीको लागि अब उत्पादन गरेका चिजका बजारीकरणका कुरा के छन्, कस्तो छ?
अब व्यावसायिक रूपमा हेर्दाखेरि अब खेतीपाती व्यावसायिक रूपमा त गएको छैन। धान गहुँ खेतीहरू जसको जग्गा छ उसैले उत्पादन गरेको अवस्था छ। अब तरकारी खेतीमा चाहिँ व्यावसायिक भएको छ। यतातिर विशेष गरी बाख्राहरू चाहिँ बाख्रा खेती व्यावसायिक रूपमा गरेका छन् माथिल्लो भेगमा तरकारी खेती छ।
अहिले माथिल्लो भेगमा, हजुर।
त्यस्तै अब कुखुरा पालन, कालिज पालन भनेर त्यसरी चाहिँ व्यावसायिक रूपमा पालिएको अवस्था छ। अनि यतापट्टि चाहिँ जस्तै नर्सरी, हाम्रो नर्सरी उत्पादन गरेर बिरुवा नर्सरी उत्पादन गरेर बेच्ने, अलि माथिल्लो भेगमा सुन्तलाका बिरुवाहरू बेच्ने त्यो छ। र सुन्तला अब घरमा लगाएको सुन्तला करिब चाहिँ एउटा घरले 10-11 लाखका सुन्तला बिक्री गरेको पनि हामीसँग रेकर्ड आएको छ अहिले। त्यो भएर
फलफुलको लागि सम्भावना भएको क्षेत्र छ।
फलफुलको लागि, फलफुल र पशुपालनको लागि विशेष त सम्भावना
अर्को मैले जोडेँ, कोही मान्छे मङ्गला गाउँपालिकामा म लगानी गर्छु भनेर कृषिमा लगानी गर्न आयो, तपाईँहरूसँग त्यो डाटा छ, कुन क्षेत्रमा के को पकड गर्न सकिन्छ, पकेट क्षेत्र बनाउन सकिन्छ, त्यो डाटा छ कि छैन तपाईँहरूसँग?
हामीसँग छ। जस्तै बाख्रा पकेट क्षेत्र अनि आलु पकेट क्षेत्र घोषणै भएको छ त्यो एरिया।
हजुर।
बाख्रा पकेट क्षेत्र छ हाम्रो यो मङ्गलाको सबै वार्डमा।
हजुर।
अब यो एरिया अहिले मैले उल्लेख गरिनँ। बाख्रा पकेट क्षेत्र छ र माथिल्लो भेगमा आलु पकेट क्षेत्र छ र तल्लो यो म्याग्दी नदीको वरिपरि चाहिँ धान पकेट क्षेत्र छ।
हजुर।
यी क्षेत्रहरूमा चाहिँ ती उत्पादन हुन सक्यो।
हजुर।
र सुन्तला पकेट क्षेत्र भनेर यो बरङ्ग साइडमा पहिला कृषि कार्यालयले घोषणा गरेको रहेछ, हामी अहिले त त्यो कन्टिन्यू छ। सुन्तला उत्पादन राम्रो छ। यी क्षेत्रमा चाहिँ लगानी गर्न सक्छ निजी क्षेत्रबाट।
निजी क्षेत्रको आएर चाह्यो भने समन्वय गर्यो भने तपाईँले यो क्षेत्रमा यो सम्भावना छ भनेर देखाउन सक्नुहुन्छ।
हजुर हजुर, सकिन्छ।
यो नदी कटानको कुरो कस्तो छ त? अलि समस्या हो तपाईँको, अलि लामो भाग नै नदीले छोएको ठाउँ होइन, नदी कटानले समस्या।
हजुर, अब म्याग्दी नदीको एरिया पर्ने माथिदेखि तलसम्म नदी कटानले निकै चाहिँ पीडित बनाएको छ। खेतीयोग्य जमिन पनि नाश भएको छ र बस्ती पनि जोखिममा छ। अब यो नदी कटान भइसक्यो भने यसलाई संरक्षण गर्न निकै धेरै लगानी लाग्ने, निकै धेरै बजेट आवश्यक हुने, सानोतिनो संरक्षणले पुनः चाहिँ जस्ता तस्तै बनाइदिने अवस्थाले गाउँपालिकाको धेरै खर्च पनि त्यहाँ भएको छ।
नदी कटानको कारणले र बर्खाको समयमा यो बाटोहरू बिग्रिँदाखेरि अब धेरै लगानीले व्यवस्थित बाटो बनाउन सकिएको छैन। सानोतिनो लगानीले बनाएका बाटोहरू बर्खाको समयमा भत्किन्छ र फेरि पुनः त्यसैमा लगानी गर्दाखेरि पैसा जति बाटो र नदी कटानमै खर्च भएको छ धेरै।
जस्तै यो पुल बन्दैछ नि यो बाबुचारदेखि तल, त्यो पुलले जस्तै माइग्रेट विशेष गरेर भनौँ बसाइसराईलाई रोक्ने सम्भावना, अब कृषिलाई बजारसम्म लैजान सक्ने सम्भावना कस्तो रहन्छ, के छ?
एकदमै पुल भयो भने त धेरै नै सहज हुन्छ हामीलाई।
अन्तिम चरणमा पुग्यो हो पुल पनि।
हजुर, हामीलाई पनि जस्तै पुल खोलापारी 3 नम्बर 4 नम्बर 5 नम्बर वार्ड छ, हामीलाई पनि त्यहाँ पुग्न समस्या भइरहेको अवस्थामा पुल भयो भने वारिपारी सहज हुने र वारिपट्टि भएको बजार पारिपट्टि फैलिने अवस्था एकदमै छ।
बजार विस्तार पनि हुन सक्ने
बजार विस्तार पनि हुन्छ।
हस्, धन्यवाद।
हजुर दर्शकवृन्द, आजको कार्यक्रममा हामीले मंगला गाउँपालिकाका प्रमुख प्रशासकीय अधिकृत मनोहर ढुङ्गानासँग कुराकानी गरेका थियौं। आजको कार्यक्रमभर हेरेर साथ दिनुहुने र क्यामेरा पर्सन दिलीप पौडेललाई धन्यवाद दिँदै म कार्यक्रम प्रस्तुता अस्मिता पनि बिदा चाहन्छु। नमस्कार।